आजको टपिक रहेको छ दुई बिन्दु बीचको दूरी भनेर। यो चाहिँ हाम्रो निर्देशाङ्कबाट आएको हो। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ निर्देशाङ्क दिएछ दुईटा, ए 2, 7 र बी 4, 9 भनेर दिएको छ। यो एउटा बिन्दु हो भने यो अर्को बिन्दु हो र यो दुईटा बिन्दु बीचको दूरी चाहिँ निकाल्न भनेको छ। यसलाई ग्राफमा प्लट गर्दाखेरि यो छुट्टा छुट्टै ठाउँमा बस्छ। यो दुईटा बिन्दु बीचको दूरी निकाल्ने फर्मुला छ दुई बिन्दु बीचको दूरी बराबर root over x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर हुन्छ। आउनुहोस् यसलाई गरेर हेरौँ। अब एबी, ए भन्ने एउटा स्थान छ, बी भन्ने अर्को स्थान छ, त्यसैले एबी बीचको दूरी भनेर लेख्नुहोस् बराबर सूत्र लेख्नुहोस् अब root over x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर भयो यो। अब यसैलाई अब बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि x2 कुन हो, x1 कुन हो, y2 कुन हो, y1 कुन हो भन्ने जान्नु पर्यो। अगाडिको जहिले पनि x हुन्छ र पछाडिको जहिले पनि y हुन्छ। अब पछाडिको यो हुनाले चाहिँ हाम्रो x2 यसलाई मान्नुहोस्, x1 यसलाई मान्नुहोस्, y2 यसलाई मान्नुहोस्, y1 यसलाई मान्नुहोस्। भनेको चाहिँ यो x1 y1 हो भने चाहिँ यो x2 y2 हो। अब यही मानहरू यो ठाउँमा ल्याएर राखिदिनुहोस्। भनेको चाहिँ x2 भनेको 4 माइनस 2 को whole square plus 9 minus 7 को होल स्क्वायर भयो बराबर। अब फेरि गर्नु, 4 मा 2 घटाउँदा 2 को स्क्वायर प्लस 9 मा 7 घटाउँदाखेरि 2 को स्क्वायर भयो। भनेपछि 2 को स्क्वायर 4 भयो प्लस 2 को स्क्वायर पनि 4 भयो बराबर कति भयो यो 8 भयो। भनेपछि अब यसलाई 8 एकाइ भनेर लेख्दा हुन्छ, 8 एकाइ भनेर यत्नै लेख्दा पनि हुन्छ। अथवा यसलाई गर्न के गर्न सकिन्छ भन्दाखेरि यो 8 भनेको 4 र 2 को गुणान हो, यो भनेको चाहिँ 4 भनेको चाहिँ 2 को स्क्वायर इन्टु 2 हुन्छ। त्यसैले यो भनेको यो 2लाई बाहिर निकाल्न सक्नुहुन्छ, स्क्वायर रुट भएको हुनाले 2 रुट 2 एकाइ यहाँसम्म गर्न पनि सक्नुहुन्छ। यो यहीँ पनि ठिक छ र यहाँ आउँदाखेरि यो पनि ठिक छ। यदि सानो बनाउने हो भने चाहिँ यहाँसम्म आउन सकिन्छ। यसरी चाहिँ यो दुईटा ए र बी बीचको दूरी कति रहेछ, 2 √2 अर्थात् √8 चाहिँ एकाइ रहेछ। यसरी चाहिँ हामीले दुई बिन्दु बीचको दूरी निकाल्ने गरिन्छ। आजको 2 मिनट्स म्याथ यति नै। बाई।